सदनको आन्दोलन बिस्तारै सडकमा उतारेर अब यो आन्दोलन रोकिनेवाला छैन। मैले अस्ति पत्रकार साथीहरूले सोध्दै गर्दाखेरि कहिले रोकिन्छ यो आन्दोलन भन्दाखेरि अब यो हाम्रो सङ्घर्ष यो अनन्त छ। अब यो अनन्तकालीन सङ्घर्षको शङ्खनादै हामीले गरेका हौँ। यसका स्वरूपहरू फरक फरक हुन्छ। कहिले हामी निलो रिबन लगाएर उभ्यौँला, कहिले पलेटी कसेर विरोध गरौँला, कहिले बहिष्कारै गरौँला, कहिले सडकमै उत्रेर यसरी ललकारौँला। जिल्ला जिल्ला, टोल, पालिका पालिकामा पनि हामीहरू आउनेछौँ। तर यो अभियान अब 84मा राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको मूलधारे राजनीतिको निर्णायक शक्ति नबनेसम्म यो आन्दोलन अब रोकिनेवाला छैन। त्यसैले यसमा आज तेस्रो वार्षिकोत्सवमा मैले अघि पनि भने उल्लासबाट हामी अलिकति सङ्घर्षको मोडमा छौँ, सङ्घर्षको मुडमा छौँ भनेर मैले केही साथीहरूलाई भनेको थिएँ। अब त्यही अलिकति दुःख पर्दाको ऊर्जालाई हामीले सशक्त राजनीतिक पुँजीमा परिणत गरेर हामीहरू अगाडि जाउँ। रासोपा एक ढिक्का भएर अगाडि बढ्दाखेरि यो दुनियाँको कुनै ताकतले यसलाई रोक्न सक्ने अवस्था छैन। रवि लामिछानेजीलाई अलिकति सहज हुनको लागि, उहाँले न्याय पाउनको लागि पनि हामी राजनीतिक रूपले बलियो हुनुपर्ने अपरिहार्यता अहिले आएको छ। कानुनी लडाइँ लड्दै गरौँला। नेपालको न्यायप्रति हामीलाई अझै पनि भरोसा छ, तर कानुनी सँगसँगै अब यो राजनीतिक प्रतिशोध साधिएको हुनाले हामी पनि राजनीतिक लडाइँ नै लड्नुपर्ने हुन्छ र हाम्रो राजनीतिक लडाइँ भनेको यसरी नै सदनदेखि सडक हुँदै 84को मत बाकससम्म हामीले पुर्याएर निर्णायक नतिजा लिएर आयौँ भने हामी सबैको लागि र यो देशलाई जुन आशा गरिरहेको छ, त्यो झिल्को छ, त्यो झिल्कोलाई अलिकति विस्तार गर्न सक्छौँ भन्ने मैले आशा गरेको छु।